नमस्कार, आज म फेरि बोल्ने सुगा र बाठो व्यापारीको कथा लिएर उपस्थित भएको छु। पिञ्जरामा बन्द भएको सुगा बाठो व्यापारीलाई छक्याउँदै कसरी स्वतन्त्र भयो भन्ने विषयको कथा यसमा समावेश रहेको छ। कुनै गाउँमा एउटा व्यापारी बस्दथ्यो। उसको सामान्य व्यापारले उसको दैनिक जीवन गुजारा चल्दथ्यो। यहाँभन्दा उसले चाहेर पनि व्यापारलाई ठुलो बनाउन सकेको थिएन। एक दिन व्यापारी गाउँमै लागेको मेला भर्न गएछ। दिनभरि मेला भरेर बेलुका फर्किँदा उसले बाटामा एउटा बन्द भएको पिञ्जरामा बन्द भएको सुगालाई देखेछ, सुगालाई भेटेछ। यसो गएर उसले नजिकै हेऱ्यो, सुगा त बोल्ने रहेछ। सुगाले भनेछ, मेरो मालिक कोही पनि छैनन्, यहाँबाट मलाई लिएर जानुहोस्। व्यापारीले त्यो सुगालाई लिएर गएछ। व्यापारी दैनिक व्यापार गर्न जानुभन्दा अगाडि सुगालाई भेटेर आज के गर्ने कसो गर्ने भनेर सोध्दो रहेछ। यसरी सोद्धाखेरि सुगाले यसो यसो गर्नु भनेर व्यापारका उपायहरू सिकाइदिँदो रहेछ। व्यापारी पनि त्यसै अनुसार व्यापार गर्दो रहेछ। गर्दा गर्दै सुगाले भनेअनुसार गर्दा गर्दै उसको व्यापार दिन दुई गुणा रात चौगुनाका दरले बढेछ। हुँदाहुँदै ऊ त्यस गाउँको मात्रै होइन, नजिकका ठुला सहरहरूमध्येको पनि राम्रो व्यापारीको रूपमा गनिने भएछ। यस पछाडि व्यापारी सुगासँग एकदमै खुसी भयो। खुसी भएपछि एक दिन उसले सुगालाई भनेछ, ल तिमीले सिकाएको उपायले गर्दा र तिमी आएपछि मेरो व्यापार धेरै राम्रो भयो, म निकै सम्पन्न पनि भएँ। त्यसैले अब तिमीलाई खुसी पार्नु पनि मेरो कर्तव्य हुन्छ, भन तिम्रा लागि म के गरौँ? व्यापारीको कुरा सुनेपछि सुगाले उसलाई बाचा गराएछ, जोसुकैले मेरो इच्छा पुरा गर्न सक्दैनन्, तपाईँ साँच्चै पुरा गर्नुहुन्छ भने मात्रै मेरो इच्छा म तपाईँसँग व्यक्त गर्छु। व्यापारीले बाचा गरेछ। व्यापारीले बाचा गरिसकेपछि सुगाले भनेछ, मलाई यो पिञ्जराबाट मुक्त गराइदिनुहोस्। व्यापारीले त त्यो गर्न सक्दैन थियो, किनभने सुगाले व्यापार गर्ने उपाय पनि बताइदिन्थ्यो र सुगा आइकन उसको व्यापार पनि बढेको थियो। यसैले उसले अहिले ठिकै छ, म तिमीलाई छोड्न चाहिँ छोडिदिन्छु, मैले वचन दिइसकेँ, तर तिमीलाई चाहिँ म मेरो बिहे भएपछि मात्रै छोड्छु भनेर सुगालाई भनेछ। व्यापारीले सुगालाई वचन दिएर हिँड्यो। समय बित्न त धेर लागेन, एक वर्ष दुई वर्ष गर्दै तुरुन्तै समय बित्यो। 3-4 वर्ष पछाडि व्यापारीको बिहा पनि भयो। तर व्यापारीले सुगा छोड्ने छाँट ल्याएन। व्यापारीले आफूलाई छोडेको नदेखेपछि सुगा उदास भएछ। एक दिन व्यापारीलाई सुगाले भनेछ, तपाईँले मलाई बिहा भएपछि छोड्छु भन्नुभएको थियो, बिहा पनि भयो तर मलाई छोड्नु भएन। व्यापारीले भनेछ, हेर सुगा भाइ, म तिमीलाई छोड्न चाहिँ छोड्छु, तर अब मेरो भर्खर बिहा भएको छ, पख न छोरा हुन्छ, छोरा भएपछि छोड्छु। त्यस पछाडि सुगाले व्यापारीलाई स्वीकृति जनाएछ। सुगालाई आफ्नो सन्तान जन्मेपछि छोडिदिने वचनबद्धता व्यक्त गरेर व्यापारी फेरि आफ्नो काममा लाग्यो। फेरि पनि समय बित्न धेरै समय लागेन, धेरै लागेन। केही वर्षभित्रै उसको एउटा छोरा जन्मियो। छोरा जन्मेर उसले न्वारान गर्ने काम पनि सम्पन्न गर्यो। न्वारान गर्दासम्म पनि व्यापारीले सुगालाई फेरि पनि छोडेन। वास्तवमा ऊ छोड्नै चाहँदैन थियो, किनभने सुगाले व्यापारका उपाय त बताउँथ्यो नै, सुगा आएपछि ऊ धनी पनि भएको थियो। छोराको जन्म भइसकेपछि नि आफूलाई नछोडेपछि सुगाले फेरि व्यापारीलाई आफ्नो वचनबद्धतामा अडिग रहन सुझाव दियो र सम्झायो। व्यापारीले ठिकै छ, छोरा त जन्मियो, अब तिम्रो कृपाले गर्दाखेरि नै म सम्पन्न भएको छु, त्यसैले छोरा थोरै नबढुन्जेल, व्रतबन्ध नगरुन्जेल चाहिँ बसन्त व्रतबन्धमा छोडिदिन्छु भनेछ। सुगाले त्यसमा पनि स्वीकृति जनायो। चाँडै नै व्यापारीको छोराको व्रतबन्ध भयो। तर यो व्रतबन्ध पश्चात पनि व्यापारीले सुगालाई छोडेन। यसरी नछोडेपछि सुगाले व्यापारीलाई आफ्नो प्रतिज्ञामा वचनबद्ध रहन सुझाव दियो। व्यापारीले छोरा केही ठुलो हुन देऊ, आफ्ना खुट्टामा उभिन देऊ, उसको विवाह हुन देऊ, विवाहमा चाहिँ म अवश्य छोड्नेछु भनेर सुगालाई आश्वस्त तुल्यायो। सुगा आश्वस्त हुन नसके पनि उसका अगाडि कुनै उपाय थिएन, त्यसैले हुन्छ भनेर चुप्प लाग्यो। सुगासँग यति कुरा भएको केही दिनमै व्यापारीको विदेश जानुपर्ने अवस्था आएछ। अनि उसले गएर सुगालाई भनेछ, म केही दिनको लागि विदेश जाँदैछु, तिमीलाई विदेशबाट केही चिज ल्याइदिनु पर्ने छ भने भन भनेछ। त्यस पछाडि सुगाले भनेछ, त्यहाँ विदेशका सुगाहरू अलि बाठा चतुर छन् अरे, उनीहरूलाई सोधेर यो पिन्जडाबाट भाग्ने उपाय के छ त्यो सोधेर ल्याइदिनु न, मलाई यो पिन्जडाबाट भाग्नु छ, त्यही उपाय चाहिँ खोजेर ल्याइदिनु भनेछ। व्यापारीले पनि हुन्छ भनेछ। आफ्नो सबै काम सकिसकेपछि व्यापारीले सुगाले भनेको सम्झेछ, पिन्जडाबाट भाग्ने उपाय के हुन्छ ल्याइदिनु भनेको छ। उसलाई सुगालाई छोड्न मन थिएन, त्यसैले उसको मनमा एकछिन त दुविधा उत्पन्न भयो। त्यस पछाडि उसले सोचेछ, म सुगालाई यो उपाय भन्दै भन्दिनँ, कमसेकम पिन्जडाबाट भाग्ने उपाय के रहेछ म त जानौँ, मैले गएर सुगालाई सुनाउनु पर्ने छ, सुनाउनु पर्ने त छैन। यही सम्झेर व्यापारी एउटा रुखतिर गएछ। यसो हेरेको रुखमा लहरै सुगाहरू बसिरहेका। उसले तीमध्ये एउटा सुगालाई भनेछ, ए सुगा भाइ, मेरो घरमा एउटा सुगा छ पिन्जडामा राखेको, उसले चाहिँ विदेशबाट आउँदाखेरि यो पिन्जडाबाट भाग्ने उपाय के हो सोधेर आइदिनु भनेको छ, केही उपाय छ भने भनिदिनुहोस् न भनेछ। जब उसले यो भन्यो, त्यो उसले जुन सुगासित यो कुरा भनेको त्यो सुगा त मरेर खत्रक्कै भुइँमा झरेछ। व्यापारी अचम्म पर्यो। ऊ अचम्म पर्दै त्यहाँबाट निस्केछ। निस्केर मूल बाटोमा जान खोज्दै थियो, बाटोमा अर्को एउटा बाँसघारी रहेछ। यसो हेरेको बाँसघारीमा पनि निकै सुगा बसेका रहेछन्। उसले अहिलेको सुगा त मरिहाल्यो, यो सुगालाई पो सोध्नु पर्यो भनेर भनेछ, ए सुगा भाइ, सुगा भाइ, मेरो घरमा एउटा पिन्जडामा एउटा सुगा रहेको छ, त्यसले पिन्जडाबाट भाग्ने उपाय खोज्दैछ, के भनिदिने होला? व्यापारीले यसो मात्रै भनेको थियो, बाँसझाङको सुगा पनि खत्रक्कै मरेर झ्याम्मै भुइँमा खसेछ। व्यापारी अझै आश्चर्यचकित भयो। अब अरू सुगा त थिएनन् त्यहाँ, त्यसैले ऊ त्यहाँबाट निस्किएर बाहिरतिर लाग्यो। ऊ मूल बाटोमा निस्किएर हेऱ्यो। मूल बाटोमा भएको बिजुलीको तारमा लहरै सुगाहरू बसेका रहेछन्। अब यहाँका सुगाले पो जान्दछन् कि भनेर उसले सुगालाई सोधेछ, ए सुगा भाइ, सुगा भाइ, मैले मेरो घरमा एउटा सुगालाई पिन्जरामा बाँधेर राखेको छु, उसले चाहिँ विदेशबाट फर्केर आउँदा पिन्जराबाट भाग्ने उपाय सिकाइदिनु भनेको छ, के कसो पो गर्ने होला? उसले यसो सोधेको थियो, अघि जस्तै फेरि त्यहाँको पनि एउटा सुगा त मरेर खत्रक्कै भुइँमा खसेछ। व्यापारी बडा अचम्म पर्दै अचम्म पर्दै अचम्म पर्दै त्यहाँबाट हिँडेछ। व्यापारी विदेशबाट फर्कियो। आफ्ना सबै काम सकेर ऊ सुगा भए ठाउँमा गयो। उसले भन्यो, हेर सुगा, मैले त्यो विदेशमा बाँसघारीमा रहेको सुगालाई पनि सोधेँ, एउटा रुखमा बसेको सुगालाई पनि सोधेँ, बिजुलीका पोलमा बसेका सुगालाई पनि सोधेँ, तर जुन सुगालाई पनि यो पिन्जडाबाट भाग्ने उपाय के होला भनेर मेरो सुगाले सोधेर ल्याइदिनु भनेको छ, भनिदिनुहोस् न भन्ने बित्तिकै फत्रक फत्रक मर्दै भुइँमा पो झरे त। व्यापारीले यी विदेशमा भएको घटना उसले के सुनाएको मात्रै थियो, पिन्जडाभित्रको सुगा भ्याट्टै मरेछ। व्यापारीलाई बडा पश्चाताप भयो, कमसेकम मरिहाल्ने रहेछ, छोडिदिन पाएको भए पनि हुन्थ्यो। उसले सोच्यो, यत्रो मलाई गुण पनि लगायो, व्यापारका आइडियाहरू पनि सिकायो। उसका आँखामा आँसु आए। उसले पिन्जडाबाट मरेको सुगालाई बाहिर निकालेर ओल्टै कोल्टै पारेर फर्काई फर्काई हेर्न थाल्यो। जब उसले मरेको सुगालाई ल्याएर आफ्नो हातमा निकालेर ओल्टाइ पल्टाइ गर्दै थियो, सुगा त भुर्र उडेर गयो। विदेशका सुगाले पिन्जडाबाट निस्किने राम्रो उपाय भनेको मरेको अभिनय गर्नु भन्ने खबर पठाएको रहेछ भन्ने कुरा व्यापारीले बल्ल बुझेछ।